ओहो बुवा नमस्कार।
नमस्ते नानी।
नमस्ते बुवा।
नमस्ते नानी। अनि तिमीहरू कता हिँड्या त? पानी पनि आउला जस्तो छ।
हामी बजार हिँड्ने बुवा।
अनि बुवा हजुर चाहिँ टाढै लाग्नु भयो कि के हो?
म त आज छोरी ज्वाइँको घरमा जान लागेको। दाजु भाउजू कता छन् नि?
ए दाजु भाउजू त घरमै सुतिरहनु भएको थियो।
ए आजको भाका दिएका थिए,
दिन्छन् होला बुवा पैसा, अस्ति भव्य मनाइदिए बर्थडे त।
मनाउन त मनाइदिए। तिमीहरूलाई पनि केही थाहा होला नि, घरमा पैसा सैसाको केही चाँजो बाँझो मिलाएका छन् त?
हामीलाई त के भन्नु र, हामीलाई के थाहा, केही कुरा भन्दैनन्, लुकाउँछन्।
पैसा रेडी छ छैन चाहिँ त्यो चाहिँ थाहा भएन बुवा, तर दाइ भाउजू चाहिँ घरमै हुनुहुन्छ।
एकचोटि गएर भेट्छु, देलान् जस्तो लाग्छ मलाई त।
दिन्छन् कि?
किन नदिनु बुवा, बर्थडे त त्यस्तो भव्य तरिकाले त्यति मिठो मिठो खानेकुरा ए रमाइलो गरेर पैसा नि दिनुहुन्छ होला।
त्यही त दिन्छन् होला। अस्ति कुटेदेखि अलिकति लाइनमा आएका हुन् कि जस्तो लाग्छ।
अनि बुवा तिनटी छोरीले 15-15 लाख दिँदा त 45 लाख हुन्छ, अनि त 45 लाखले चाहिँ तपाईँ के गर्नुहुन्छ?
खै के गर्नु भन्नु र नानी, यो उमेर भइसक्यो। एउटा सानो सानो छाप्रो आयो भने एउटा सानो सानो छाप्रो लिन्छु, एकल गोरु किन्छु, बाँकी भएको पैसा यसो सहकारी बैङ्कतिर कतै राखेर दुई चार पैसा ब्याज आउँछ कि भन्ने आश गरेको छु। आफ्नो हात पाखुरा चलुन्जेल त्यही गोरु जोत्छु, उताबाट दुई चार पैसा ब्याज आउँछ, त्यसैले सजिलोसित बिहान बेलुकाको भात खाउँला कि भन्ने सोच छ नानी हो।
बुवा अनि तपाईँ यति बुढो भइसक्नुभयो, अझै गोरु जोत्न आँट आउँछ है हजुरलाई?
पढे लेखेको केही छैन, आफूले जानेको त्यही हो, त्यही त गर्नु पर्ला नि।
अनि बुवा गोरु नै किनेर जोत्नुपर्छ भन्ने नि त छैन, त्यही पैसा यसो ब्याङ्क ब्यालेन्स गरेर राख्यो भने त त्यही ब्याजले पनि खान पुगिहाल्छ, दुःखै गर्नुपर्छ भन्ने त छैन नि।
राख्छु नानी, बाँकी भएको पैसा बैङ्कमा पनि राख्छु। तैपनि काम नगरिकन घरमा एक्लै बस्दा मनमा विभिन्न थरीका कुरा सोचाइमा आउँछ। त्यही भएर गोरु एकहल किन्यो भने यसो गाउँतिर त्यही गोरु जोत्छु, बैङ्कमा अलिअलि ब्यालेन्स राख्छु, त्यसैले बिहान बेलुका भात खान पुर्याउँछु। घरमा अरू माया गर्ने मान्छे कोही छैन, त्यही गोरुले मलाई माया गर्छ, म त्यही गोरुहरूलाई माया गर्छु, बस्छु।
हेत्तेरिका बुवा तपाईँ पनि यो उमेरमा आएर फेरि गोरु किन्ने रे गोरु जोत्ने रे, त्यस्तो गर्ने होइन नि बुवा, झन् बिहा गरिदिन्छु भनिरहेको छु तपाईँको। तेरि बुवा पनि के भन्नु।
यो उमेरमा मसित बिहा गर्ने केटी चाहिँ कस्ती होली नानी? एकपटक हेर्न पाए नि हुन्थ्यो बरु।
मेरो मोबाइलमा फोटो छ बुवा, हेर्ने हो त?
फोटो त हेर्छु नि नानी।
हुन्छ म देखाउँछु नि त।
ल, तर बिहा चाहिँ गर्दिनँ। एक एक महिनामा तिम्रो मोबाइल ल्याएर फोटो चाहिँ देखाइराख न है।
ठिक भन्नुभयो बुवा तपाईँले,
के भने अब बुवाले फोटो हेरेर चित्त बुझ्छ बुवा तपाईँलाई?
नानी, अब यो उमेरमा मैले बिहे गरेर के सुख पाउँला र? मैले तिमीसित ठट्टा मात्र गरेको हुँ। मलाई आफ्नै छोरी ज्वाइँले त माया गरेनन्। एउटा माया गर्ने भएकी बुढी पनि भगवान्की प्यारी भई अब यस्तो अवस्थामा बिहा गरेर मैले सुख के पाउँला र? मलाई सुखका दिन आउलान् र? छैन नानी, अब केही आशा छैन। आफ्ना आफन्त, माया, प्रेम, यी सब भन्ने कुरा मेरो मनबाट हटिसक्यो नानी।
ठिक भन्नुभयो बुवा तपाईँले। त्यत्र छोरी ज्वाइँ हुँदाखेरि त यस्तो दुःख पाउनु भएको छ, झन् यो उमेरमा आएर बिहे गर्नुभयो भने त झन् के हालत हुने बुवा। नगर्नु है बिहे चाहिँ, यो भाउजूको कुरामा नलाग्नु।
त्यही त भने छोरी, बिहे त गरौँला नानी। आज बिहे गरेर ल्यायो, भोलि वैवाहिक बलात्कार गर्यो बुढोले भनेर चौकी अदालत धाउनु पर्यो भने त्यो पनि राम्रो भएन नि। बल्ल बल्ल छोरी ज्वाइँसित 45 लाख उठाएर ल्याउन लागेको छु, भोलि उसले त्यही बलात्कार गर्यो भनेर 50 लाख माग्ली, मैले 5 लाख कहाँबाट ल्याउनु? 40 लाख माग्ली, मसित 5 लाख मात्र बाँकी हुन्छ। मैले देखेका सपनाहरू सब चकनाचुर हुन्छ। 45 लाख माग्ली, मसित भएको पैसा सबै सकिन्छ, फेरि मेरो पार्टीकै बास हुन्छ।
अनि बुवा तपाईँको यो फाटेको लुगा सिलाइदिने, लुगा धोइदिने, त्यतिको लागि भयो नि त चाहियो नि। पछि लास्टमा बुढालाई बुढी, बुढीलाई बुढा हो, जति छोराछोरी भए पनि सबै विदेश लागेका छन् बुवा, कसैको छोराछोरीले बाबुआमालाई हेर्दैनन्। त्यही भएर पछिको सहारा तपाईँलाई सहारा चाहिन्छ भनेर मैले बिहा गरिदिन आँट्या हो। जबरजस्ती गरी भनेर नभन्नु, सोच्नु बुवा एक फेर।
होइन छोरी, तिमीले जबरजस्ती गरेको होइन, तिमीले आफ्नो बाउ समानको मान्छेलाई माया गरेर भनेकी हौ, त्यो मैले बुझेको छु। तर भोलि बिहा गऱ्यौँ भने पनि हामी बुढाबुढी एकैपटक मर्दैनौँ होला। एकजना अगाडि एकजना पछाडि त हुनैपर्छ। त्यसपछि कसको सहारा को हुन्छ? कसले तातो पानी तताएर कसले दिन्छ? नानी, यो संसारमा सबैभन्दा ठुलो पैसा, धन, सम्पत्ति रहेछ। त्यो भयो भने सबै थरी गर्ने मान्छे पाउँछ। ल, आज मेरो पैसा उठ्ने दिन, पैसा उठाउँछु। बरु यसो तिमीहरूलाई 2-5 हजारको खर खाँचो पऱ्यो भने मसित आओ, म सरसापट चलाउँला। धेरै चाहिँ सक्दिनँ नि फेरि,
हुन्छ बुवा, त्यति भए नि तपाईँले भनिदिनु भयो, खुसी लाग्यो।
हुन्छ बुवा,
फेरि बुवाले ब्याज लिएला भनेर डराउला, ब्याज पर्दैन नि।
हुन्छ बुवा, त्यति भन्नुभयो हामीलाई धेरै खुसी लाग्यो।
लाटी हो, म पनि आज धेरै खुसी छु।
जाउँ नानी, बजार जान ढिलो भइसक्यो।
ल
बुवालाई बाटोमा भेटेर अलमल्ले धेरै बेर जाऊँ, फेरि फर्किने ढिला हुन्छ।
पैसा भेला पारेर चाहिँ मजाले बोकेर ल्याउनु नि, फेरि चोर लाग्ला नि।
अनि राम्रोसँग राखेर ल्याउनु है बुवा, यसो लुकाएर।
ल ल, म बोकिहाल्छु नि, तिमीहरू चिन्तै नगर नि। ल ल ल, राम्रोसित बजार गएर आओ।
हस् बुवा।
अब कस्तो दुख्यो तँलाई नि दुख्यो?
तातो पानी खाने।
अब कसले बनाइदियो, म त उठ्नु सक्दिनँ, मेरो त झन् झन् दुख्यो।
आया
आया आया, ओहो, उठ उठ, सक्छु न,
पेट
जान तातो पानी खाने नि क्या हो।
उसुस फुले जस्तो भयो यत्रो बडे,
ओइ ओइ, मेरो त अहिले पनि ठुलो भएछ। ओहो ओहो,
साह्रै पेट दुख्यो। यतिखेर तातो पानी तताएर खानु पाए हुन्थ्यो।
म त उठ्न सक्दिनँ बुढी, हेर्न त मात्रै सध्य भए पनि हुन्थ्यो नि, पानी तताएर त खुवाउँथिस्, कसरी खाने?
सक्दिनँ म पानी खुवाउन। तिनी नन्द कहाँ गइन् त नि? त्यो देउरानी भन्ने कहाँ मन्ट्यो कि हो? यस्तो बेला त यसो हेर्नुपर्छ नि।
कता पो दौडेका छन् उनीहरूलाई, कता फाइदा भयो उतै हिँड्छन् नि, हामीलाई वास्ता गर्छन्। आया नि आया,
जानु के तपाईँले पानी तताएर लिएर आउनु।
म त सक्दिनँ,
म मात्रै बिरामी भएको भए पनि त तपाईँले मलाई पानी तताएर ल्याइदिनुहुन्थ्यो। फेरि दुवैजना किन बिरामी भएको त? किन यस्तो बुढी फुलेको हेर। आमामामा,
के गर्ने होला, कसलाई बोलाउने होला, कसले हामीले बोलाएर कसले सुन्छ र अहिले?
के गर्ने अब?
फेरि यही बेलातिर बाउ आउने होला नि, फेरि पैसा माग्नुलाई आज आउने भने जस्तो लागेको छ मलाई।
आया आउनु देऊ, तिमीले गर्दा यस्तो भएको, मेरो बाउको पैसा देऊ। आया आया मऱ्यो। अब के गर्ने होला बुढा?
भाइ साहब, ल तपाईँहरू त यहाँ सुतेर बस्नुभएछ। मेरो 15 लाख दिन्छु भने होइन आज ठिक पारेको छ?
भने त हो नि, भने त हो नि।
बुवा पेट फुल्यो। आया बुढा,
बस्नु न बुवा, बस्नु, यता बस्नु, आउनुहोस्।
आया आया।
तान्नु बुढी मलाई।
ल, म त पैसा ठिक्क पार्दै होला भनेर लिन आएको, तिमीहरू दुईजना त ठस ठस कनेर सुतिरहेको रहेछौ। के भयो तिमीहरूलाई?
तपाईँको बर्थडेको केक खाएर यस्तो भयो बुवा, हिँड्न नि सकिँदैन, मर्छु होला म त।
मलाई पनि त्यस्तै भएको छ बुवा, कहिले पेट यता गुटुङ टुटुङ टुटुङ गर्छ, कहिले यता गुटुङ टुटुङ गर्छ, यत्रो आवाज आउँछ बुवा।
त्यो केक भन्ने चिजले पनि यस्तो हुँदो रहेछ।
भयो त, त्यही केक खाएदेखि यस्तो भयो। आया मरे म त, फले फले भयो, बाँच्दिनँ होला, हस्पिटल लैजानु न बुवा मलाई।
त्यही त, त्यो केक पनि माथि माथि कालो कालो थियो, एकतिर राम्रो एकतिर नराम्रो पर्थ्यो के हेर्नु त यस्तो भयो।
आया बुवा
कतैबाट तिमीहरूलाई त्यसो हुन्छ भन्ने थाहा पाए भए त बरु त्यो केक सबै म आफै खान्थेँ, मलाई के थाहा त?
अब के गर्नु, त्यो केक त मिठो थियो नि बुवा, फेरि त्यही भएर खाइयो। अझै बर्थडे मनाउँ मनाउँ जस्तो लागेको छ मलाई त फेरि पनि। अब यस्तो भयो
हस्पिटल लैजानु न, पैसा छैन।
बुवा, अहिले हाम्रो चाहिँ उपचार गर्ने पैसा पनि छैन। ऊ त्यो मुला माइलो बाटो भएर केकै खाएन, त्यसको छोरीले राखिए के के कैफियत गरे जस्तो छ। दुख्यो नि बुवा। आया
आया आया
होइन होला ज्वाइँ साहब, बिचरा त्यो बालकहरूलाई त्यस्तो अपराध बोल्नु हुँदैन।
त्यो ज्वाइँ छैन, त्यो तपाईँको हाम्रो साडु भाइ माइलु, त्यो डाँकाले खाँदै खाएको छैन नि।
आया, मर्छु होला बुवा म त।
बुवा तपाईँसँग पछि तिरिहाल्छौँ नि, पैसा छैन अलिअलि औषधि खानलाई,
आया आया, झन् धेरै दुख्यो। आया आया आया
बरु कतैबाट खोजेर भए पनि ल्याउनु न बुवा, हामी त मर्छौँ होला। हामी मऱ्यो भने त फेरि तपाईँको 15 लाख पनि डुब्छ नि।
अब मलाई त के थाहा र ज्वाइँ साहब, त्यो केक भनेको अहिलेसम्म थाहा पनि थिएन, देखा पनि थिएन। गाउँमा कोदा ढिँडो खाइरहेको बानी, त्यसले केही असर गर्ने थिएन।
आया, मरे।
त्यो त हो बुवा, तर हामीलाई कसरी भयो कसरी भयो, त्यो के हालेको पऱ्यो पऱ्यो, कसैलाई थाप्दैन, एलर्जी सेलर्जी पनि हुन्छ, छातीको एलर्जी हुन्छ, पेटको एलर्जी हुन्छ। अब मलाई अन्डा खानै हुँदैन थियो, न अन्डा हाले पऱ्यो, त्यो के यस्तो
के गर्नु त, तपाईँहरूलाई यस्तो हुन्छ भने थाहा पाए भए त बरु सबै म आफै खाइदिन्थेँ नि।
हो नि हुन त।
आया मरे।
अब त्यो कुरा गरेर के फाइदा बुवा, सकिसक्यो। अब उपचार गर्नु पऱ्यो कि बुवा, उपचार गर्नु 3-4 लाख लाग्ला जस्तो छ। के गर्ने,
आया,
अनि तातो पानी नुन सुन केही खाएन?
हामी उठ्ने चाहिँ छैन, कसले खुवाउनु?
घरमा कोही छैनन्, नन्द पनि कता गयो छैन, देउरानी बनाउँदी पनि खोइ कता गई। खुसी हुन्छ हामी बिरामी भएको देख्दा, त्यसलाई खुसी लाग्छ। त्यो देउरानीले के पानी तताएर दिन्थे। हामी एकैचोटि थला पऱ्यौँ, जातिबिति बाहा, त्यही पानी तताएर खान सक्ने पनि हामीमा क्षमता भएन। आया आया
लौ न बुबा छिटो गर्नुहोस्, अल्मलेर नबस्नु न, हाम्रो को छ र, हजुर त हो नि।
आया बुवा।
घरतिर यसो खाने सोडा ल्याएर राखेको थियो कि त्यो अलिकति खानु पायो भने पेटको हावासावा निस्केर अलिक सन्चो हुन्थ्यो कि।
केही पनि छैन यहाँ, चामल किन्ने पैसा त छैन, तरकारी किन्ने पैसा छैन, कहाँबाट सोडा किन्नु ल्याउने र बुवा?
आया आया
है बुढी, झन् फुलै क्या अहिले भन्दा नि मेरो त के भयो बुवा, गाह्रो भइसक्यो हामीलाई।
आया आया, मर्छु होला बुवा म त, के खान दिएको त्यस्तो।
त्यसो नभन्नु न छोरी,
आया आया, करकरी खान्छ, पेट पनि उसुसुसु फुल्ल्या यत्रो भइसक्यो, यहाँ मुटु पनि फुल्ल्या जस्तो भयो। आया आया, कुन दिनमा मैले त्यो केक खाएछु नि भगवान्, त्यही केकले हो यस्तो भएको। आया लौ न बुवा, के गर्ने, म कहाँ जाऊँ, के गरौँ, मरिसकेँ म, बाँच्दिनँ होला।
अब हस्पिटल लैजाउँ भने नि आफूसित फुट्या कौडी पनि छैन।
बुवा हामी जे छौँ जहाँ छौँ हजुरकै देनले छौँ। अब अहिले हामी मर्ने अवस्थामा पुग्यौँ बुवा, के उपाय लाउनु न बुवा, गाह्रो भइसक्यो बुवा। हेर्नु त छोरी झन् बोल्न नसक्ने भयो।
नआत्तिनुहोस् ज्वाइँ साहब, छोरी नआत्तिनु। तिमीहरूले आज पैसा दिने भनेको थियो, अब तिमीहरू त यसरी बिरामी भएछौ। मलाई त्यो माइली र कान्छीले पक्कै पैसा दिन्छ अलि।
आया
तिनीहरूले पैसा दियो भने म तिमीहरूलाई भोलि हस्पिटल लिएर जाउँला, जति लाग्छ म उपचार गरौँला, आत्तिनु पर्दैन।
भोलिसम्म त हामी मरिसक्छौँ होला है बुढी, आजै मऱ्यौँ भने भोलि के गर्नुहुन्छ हजुरले?
मर्छ।
नआत्तिनुहोस् ज्वाइँ साहब, आराम गर्नुहोस्। म तातो पानी तताइदिउँ त अलिकति?
बुवालाई के भन्नु, हामीले तताएर खानु पर्ने उमेरमा बुढालाई तताएर खुवाउनु भनेर बुवालाई के भन्नु?
दाउरा पनि सबै भिजेको छन्, चुलोमा आगै बलेको छैन, कहिले पकाएर ल्याउनुहुन्छ तातो पानी।
त्यही बुवा हामी मर्ने भयौँ, हामीलाई बचाउनुहोस्।
आया
के हेरिरहनु भयो भने लौ न छिटो।
भयो ज्वाइँ साहब, नआत्तिनुहोस्, म जे भयो नि उपाय लाउँला। मलाई यति धेरै माया गर्ने छोरी ज्वाइँलाई यस्तो भएको म कसरी टुलु टुलु हेर्न सक्छु? म जसरी भए नि पैसा व्यवस्था गरेर तपाईँहरूले भोलिसम्म हस्पिटल लिएर जाउँला, बरु अहिले गइहाल्छु।
बुवा हामीलाई सुत्न सहयोग गरेर जानु, हामी सुत्न नसक्ने भएको छौँ।
के दशा आइलागेछ हे भगवान्। जे हुनु त्यो मै बुढोलाई भएको भए भइहाल्थ्यो नि। छोरी आऊ त,
बुवा।
बिस्तारो बिस्तारो, नआत्यो नआत्यो। म जे उपाय लाएर भए नि अलिअलि पैसा खोजेर ल्याउँछु। ज्वाइँ साहब हेर्नुहोस् त, बिस्तारो नआत्तिनुहोस् ज्वाइँ साहब, एकअर्काको ख्याल राख्नु। म जसरी भए नि पैसा खोजेर ल्याउँछु। हे भगवान्, जे हुनु थियो मै बुढोलाई भएको भए भइहाल्थ्यो नि। यी मेरा छोरी ज्वाइँलाई केही नहोस्।
बुवाले पैसा ल्याएर दबाई गर्नुहुन्छ होला है बुढा।
खोइ के थाहा ल्याउँछन् कि ल्याउँदैनन्, त्यही अब सालीहरूले दिए ल्याउने हुन्, तिनीहरूले पनि कहाँबाट दिनु होला।
यदि हामी मरिहाल्यौँ भने?
खोइ मऱ्यो भने मऱ्यो, के गर्ने त अब।
आए
टोइलेट पनि कतिचोटि जानु,
आए, मेरो नि कति धेरै पेट दुखेको छ।
टोइलेट जाँदा जाँदा हैरान भयो मम्मी।
आए
म त बाबा के गर्ने होला, मेरो त फुट्छ क्या, पेट यत्रो त हुन नपर्ने, लाउन नि लाउन।
आए आए बुढो, मलाई पनि पेट साह्रै दुखेको छ। ए
मम्मी तपाईँको त बरु अलि तै विषय छ, मेरो त यो फुल्न पनि यो के साह्रो फुलेको।
आए आए, मरे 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 मरे, चस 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 पनि गर्छ।
मम्मी यति साह्रो त बेलुन पनि फुल्दैन होला, मेरो त साह्रै फुलेको छ।
ए
अब मेरो यो भुँडी त पड्केर म मर्छु होला बाबा, अब के गर्ने, म मर्छु, भुँडी पड्केर मरिहाल्छु म। सबै भुँडी पड्क्यो भने त मेरो
ए, मलाई पनि त्यस्तै भएको छ बुढो। मरे मरे मरे, म पनि।
आन्द्रा सान्द्रा पनि भ्यालाट्टै निस्किन्छ होला है मम्मी, भुँडी पड्को भने त।
आए
हे तिमीहरूले केक खाएर हो कि त्यो? अब केक पनि त्यहाँ त्यत्रा मान्छे वरिपरि थिए, कसको आँखा लाग्यो? अहिले त आँखा ठ्याक्क लाग्छ भन्छन्। त्यो को थियो अरे त्यो तेरो दिदीको देउरानी थियो नि, यत्रो आँखा छ त्यसको त, त्यो बोकाको टाउको जत्रो, त्यसको आँखा यत्री हेऱ्यो दिदीले केक खायो बेला त्यसको आँखा लाग्यो हो, त्यसकै आँखा लाग्यो होला।
हो हेर्दै कस्तो नजर लाउली लाउली जस्तै खालको थियो छन त।
हो कि क्या हो? आए, नभए त यस्तो नहुनु पर्ने।
त्यही भएर मैले नखाएको, मलाई शङ्का लाग्यो त्यहाँ। अब एउटा केक छ, सबैजनाले थुक निकालेका छन् होइन, म खाने म खाने भोक लाग्यो भनेका छन्।
आए,
अनि यसको दिदीको पनि आँखा यत्र यत्र, अब यसको भिनाजु पनि त्यस्तै। मलाई त ठ्याक्कै शङ्का लाग्यो, यो केक खायो भनेदेखि चाहिँ सन्चो हुन्न होला भनेर मैले नखाएको।
अनि तपाईँले हामीलाई किन नभने बाबा, हामीलाई भन्नु पर्दैन, हामीलाई यस्तो गाह्रो भयो त्यो केक खाएर बेकारमा। हेर्नु त
अन्त भनेको भए नि हुन्थ्यो नि।
के दोष
ए
अरे ज्वाइँ साहब
बुवा नमस्कार। ए
आए,
नमस्ते ज्वाइँ साहब।
ल तिमीहरू नगर एकछिन, मेरो कुरो सुन।
मऱ्यो नि बुढो।
त्यो भएर भेट्ने बित्तिकै जे पाए त्यही क्वाप्प नखानु, जहाँ पाए त्यहीँ थ्याच्च नबस्नु भन्छन् नि।
आए, मरे मरे मरे।
हेर्नु नि, हजुरको जन्मदिनको केक खाएदेखि कसको आँखा लाग्यो कि के हो होइन। अहिले त्यो त्यत्रा कतिजना थिए, 9-10 जना मान्छे थिए।
आए, मरे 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 मरे। आए
त्यो केकमा सबैले घुरेर हेरिरहेको थिए, पुरै त्यो केक सिँगै ख्वाप्पै खाउँला जसरी। कसको आँखा लाग्यो, यिनीहरू दुईजना चाहिँ पेट फुलेर।
आए नि आमा, मरे बुढो, म मरे।
आया हजुर बुवा हेर्नु, मेरो त झन् यो भुँडी पनि यति फुल्यो कि पड्केलै जस्तो भयो,
आए, चस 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 पनि गर्छ यहाँ, मुटु भत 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 पनि पोल्छ।
ल ल हेर्नु हेर्नु त, अब छोरीको पेट यत्रो भयो नातिनीको, अब यो फुल्दै बिहान सानो थियो, फुल्दै फुल्दै यत्रो भयो।
साह्रै गाह्रो भयो, पड्किने भयो मेरो भुँडी। ओहो
बुवा के गर्ने होला?
बेलुन फुल्या भन्दा नि चर्को भयो त।
सास फेर्न पनि गाह्रो भइरहेछ।
हजुर बुवा के गर्ने नि, लौ न नि लौ न नि।
आए
नकराउ। अब एम्बुलेन्स बोलाएको, गाउँमा एम्बुलेन्स पनि छैन अरे, बिग्रेर बनाउनु लाग्यो
मेरो त सास पनि फुलेर सासै रोक्कला चाहिँ भयो।
आए आमा,
के गर्नु भन्नु खोइ, उता दिदी भिनाजु त्यस्तै भएर लडिरहेछन्।
हो र।
म त तपाईँहरूले पैसा दिनुहुन्छ अनि उनीहरूलाई हस्पिटल लैजाउँला भनेर आएकी छु।
बुवा पैसा आज लिन बोलाएको थियो, अब यस्तो बिरामी छोडेर जाने कुरा भन। म ठ्याक्क मलाई पल्लो गाउँको त्यो बिर्खेले पैसा लिन आउनु भनेको थियो, अब लिन जानुपर्ने कि मैले बिहानदेखि यिनीहरूलाई
हजुर बा
आए, मरे मरे मरे।
स्याहारिरहेको छु, हस्पिटल लाउँ भनेको, अब यहाँबाट बोकेर लान सक्दैन दुईजनालाई, एम्बुलेन्स बिग्रिएको छ अरे, उता बनाउनु लागेको छ अरे सहरतिर।
आए आए
त्यो चाहिँ आपत आइलाग्यो त, अब के गर्ने होला ज्वाइँ साहब?
अब के गर्ने, अब भोलि बिहान आउँछ अरे एम्बुलेन्स, म भोलि बिहान एम्बुलेन्समा सहरमा लगेर अब हस्पिटल जचाएर आउँछु।
आए, मरे मरे। आए
अब बुवा अब यो ठिक नहुन्जेलसम्म चाहिँ तपाईँ चुप लाग्दिनु पऱ्यो, त्यही हो।
म पनि मर्छु होला बाबा।
आए,
कहाँ तिमी मर्छौ? तिमी पनि मऱ्यौ, तिमी मऱ्यौ भने उहाँको र मेरो हालत उस्तै भइहाल्छ नि, म नि बेसहारा भइहाल्छु नि। उहाँको त अझ छोरीहरू छन्, मेरो त तिमी एउटा, तिमीहरू दुईजना भएन भनेदेखि त म त कहाँ जानु? उहाँको त कान्छीले हेर्छन्, जेठीले हेर्छन्, मेरो त कोही छैन।
हजुरबा मेरो त सबै सपनाहरू
नरौ नरौ बाबा,
आए
अधुरो हुने भयो, मेरो भुँडी पड्केर म मर्ने भएँ। लौ न नि, बिहानदेखि 30 चोटि गइसकेँ टोइलेट पनि।
मर्दिनँ बाबा, मर्दिनँ मर्दिनँ।
टोइलेट जाँदा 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 खुट्टा पनि फतक्क भइसक्यो।
आए
हो बुवा, मेरो एउटा भएको छोरीको नि भुँडी यस्तो भएर हेर्नु त, केक खाएर नखाएको भए नि हुने रहेछ।
बुवा अब त्यो कान्छीले पैसा दिन्छ होला नि त, आज दिन्छु भनेको थियो होइन, त्यसको त कोही पनि विदेशमा छ, पठाइदिन्छ होला।
आए मलाई पनि त्यस्तै भएछ।
बरु 15 लाख दियो भने यसो 1 लाख जति दिनु है उपचार गर्न, म पछि थपेर दिउँला बुवालाई।
आए
तपाईँ नि मर्ने भए, म नि मर्ने भएँ।
हुन्छ ज्वाइँ साहब, छोरी नातिनी यस्तो भएपछि त म उपचार गरिहाल्छु नि।
लौ न नि,
मलाई चाहिँ माया छैन र यिनीहरूको।
हुन्छ, अब अहिले त मलाई पैसा दिनु पर्दैन बुवा, आफैले तपाईँले हस्पिटल लगे नै हुन्छ।
छ नि एउटै चितामा जल्ने भयो मम्मी, अब के गर्ने, यस्तै रहेछ।
बुवा
अब उपचार गर्न पनि खर्च छैन,
बहिनीकोबाट पैसा मागेर ल्याउनु न, हस्पिटल लानु न बुवा, जसरी भए नि हामीलाई बचाइदिनु बुवा।
म ल्याउँछु, नआत्तिन छोरी, त नआत्ति, म लैजाउँला हस्पिटल।
आए चस घोच्छ बुवा। ए मरे मरे मरे, भत भत पनि पोल्छ। आए
अब यिनीहरूलाई रातभरि यसरी राख्दा त गाह्रो हुने हो कि ज्वाइँ साहब?
अब के गर्नु त,
हामी त भोलि बिहानसम्म त मर्छौँ होला।
एम्बुलेन्स बन्यो, म फेरि फोन गर्छु, अहिले बन्यो भनेदेखि बेलुका पनि आउन सक्छु भनेको थियो। बरु तपाईँले चाहिँ त्यो कान्छी कहाँ गएर अलिक पैसा दियो भने मलाई दिनु पर्दैन बुवा, तपाईँले दुइटालाई हस्पिटल लगिदियो हुन्छ।
हो बुवा हो,
त्यसले त पक्का दिन्थ्यो, अस्ति तयार भयो भिनाजु पैसा बुवालाई दिनुपर्ने भन्दै थियो हिजो कि अस्तिको दिन बिहानै।
ज्वाइँले नि पठाउनु भएको छ भन्दै थियो बुवा।
अँ
आए मरे म त।
त्यो आपत आइलाग्यो मलाई। यो जन्मदिन यसैले मनाइदिए कि त हो नि।
होइन, यसको नि के दोष र बुवा, अब त्यो केक यसरी हेर्छन् नि मान्छेले, आँखा लाग्छ भन्छन् नि, हो कसको आँखा लाग्यो के
तर त्यो त ताजा राम्रै केक ल्याएको थिएँ बाबा, आँखै लायो हो क्या त्यो,
राम्रो के? तपाईँलाई केही भएको छ त केक खाएर?
मलाई केही भएको छैन।
अनि आँखै लायो हो।
हो, अनि कसको आँखा लाग्यो के? यसले खान लाग्यो भने ठ्याक्क यहाँ मुखा पुऱ्याउनु लाग्यो भने कसको आँखा ठ्याक्क लाग्यो होला कि बुवा? मेरो विचारमा त यसको दिदीको कि देउरानी हो कि त्यसको नन्द हो कि त्यो आँखा लाउने चाहिँ। यत्र यत्र आँखा हेरेर थिएँ कि मुखा लाँदा मुखैमा हेर्थेँ, केकमा हेर्थेँ, मुखा हेर्थेँ, मैले त्यही भएर नखाएँ कि बुवा।
आए मरे मरे मरे।
के के मन्त्र पनि जाने रहेछन् क्या तिनीहरूले त।
जादु टुना सुना जाने अब कि के हो
ओ भुतुकै पारे नि जाने रहेछन्, जाने रहेछन् तिनीहरूले, पक्कै जाने
के भयो? तातो पानी खाने?
तातो पानी ल्याइदिनु न बुवा बुढो।
रहेछन्।
आए फेरि सन्चो हुन्थ्यो
म तातो पानी तताएर लिएर आउँछु है। बुवा
हस् बाबा छिटो
कि।
पनि तातो पानी खाने?
ल्याइदिनु।
होइन होइन ज्वाइँ साहब, तातो पानी नखाने म।
चिया बनाउँ बुवालाई चिया?
होइन पर्दैन ज्वाइँ साहब, पर्दैन पर्दैन ज्वाइँ साहब।
होइन, एक कप चिया खानु न बुवा।
यिनीहरूको यस्तो अवस्थामा म कसरी चिया खाएर बस्छु?
होइन ल, म तातो पानी तताएर ल्याउँछु है तिनीहरूलाई है बुवा।
हुन्छ बुढो ल्याइदे।
हस् हस् ज्वाइँ साहब, हस्।
कस्तो के गर्ने, म त अप्ठ्यारो परेँ कि बुवा।
आए
हेर्नु न अब म त एक्लै हुने भयो नि,
आए
नआत्तिनु ज्वाइँ साहब, म आइपुगेँ नि अब।
म त यिनीहरूले केही भयो भने बाँच्नै सक्दिनँ बुवा, म त मर्छु होला।
पर्दैन, नआत्तिनु ज्वाइँ साहब,
हजुर बा, हामी मऱ्यो नि अब, मऱ्यो।
बुवा यत्तिकै राख्नुहुन्छ, हामीलाई मार्नुहुन्छ, मर्छौँ हामी त।
नआत्तिनु छोरी,
अब त यो पेट सँगसँगै
पर्दैन।
उपचार गर्न लानु न बुवा।
यो टाउको पनि दुख्न थाल्यो, अब त बेहोस पनि हुन्छु होला म त।
नआत्याउ नआत्याउ तिमीहरू, म त्यो कान्छीकोमा गएर पैसा ल्याइहाल्छु।
लौ न नि, छिटो लिएर आउनु है हजुरबा, नत्र हामी मर्छौँ नि मर्छौँ नि मर्छौँ।
आए मरे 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 मरे। आए भत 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 पोल्दैछ,
ल ल, नआत्तिकन बस।
चस पनि घोच्दैछ बुवा।
ल ल, म जति सक्यो छिटो पैसा लिएर आउँछु।
छिट्टो छिट्टो आउनु है बुवा।
छिटो ल्याउनु।
आए तँलाई साह्रै दुखेछ छोरी। ए न मलाई नि दुखेछ छोरी।
मम्मी साह्रै दुखो लौ न नि,
मेरो बालखा छोरीले यस्तो भयो, नखानु पर्ने रहेछ, गम गम खाइहाल्यो।
आजको रात काट्दिनँ होला मम्मी मैले।
म पनि त्यस्तै भइरहेछ छोरी, के गर्नु।
ओहो हो हो हो।
आए।
कस्तो पेटमा त दुख्या हो रे, पेटै फुलेर हैरान भएँ म। यही बेलामा कोही छैन, त्यही भएर रहेछ कि एक्लै बस्नु हुँदैन भनेर भनेको। यो बुवाको बर्थडेमा केक खाएर यस्तो भयो। आया आया आया, कस्तो गाह्रो भएको। उफ, दिदीहरू आइदिएको भए हुन्थ्यो नि, यस्तो बेलामा त कोही हुँदैन रहेछ। यो बुढोको पनि फोन नआएको कति दिन भइसक्यो। फोन आयो भने ए बुढो घर आऊ म बिरामी छु भन्थेँ। यो डाका चोर यो गोफले कहाँ मरेछ, अरू बेला त टुप्लुक्क आइपुग्छ यहाँ मलाई गाली खुवाउनलाई बुवाहरू आएको बेलामा। यस्तो बिरामी भएको बेला कहाँ मरेछ त्यो गोफले। आया आया, पानी त खान दिने मान्छे पनि छैन। उफ उफ, झन्भन्दा झन् फुल्यो पेट। ए भगवान्, के गर्ने होला। आया औषधि कसरी ल्याएर दिए पनि हुन्थ्यो। एक्लो हुनुको पीडा।
छोरी
हजुर बुवा।
पैसा ठिक पारिस् त? म त पैसा लिन आएको।
बुवा, पैसा के को ठिक पार्नु नि, ए आफू मर्न लागेछु बुवा। त्यही हजुरको बर्थडेको केक खाएदेखि यस्तो भएको, हेर्नु न पेट फुलेर धेरै गाह्रो भएको छ बुवा मलाई।
हेर छटपटे कि उता जेठी छोरी ज्वाइँलाई पनि त्यस्तै भएको रहेछ।
आया
उता माइलीकोमा माइलो ज्वाइँले के खानु भएन, केही भएको छैन। नातिनी र छोरी यसै गरी छटपटेका छन्।
भनेपछि माइलो भिनाजुलाई चाहिँ केही भएको छैन।
माइलो भिनाजुले केही भएको छैन, माइलो भिनाजुले के के खानु भएको थिएन। अनि
त्यही भएर होला। हजुरलाई चाहिँ केही भएन त्यो केकले?
मलाई पनि केही भएको छैन छोरी।
अनि मलाई चाहिँ किन यस्तो भयो त बुवा? आया आया।
धेरै नछटपट्नु छोरी, गाह्रो भयो।
अनि गाह्रो भयो बुवा।
कस्तो दिनमा बर्थडे मनाइएछ।
यस्तो हुन्छ भने थाहा भयो भने त मैले पनि खान्थिनँ नि, माइलो भिनाजुले जस्तो केक नखाएको भए हुने रहेछ बरु। त्यही केकमा केही न केही थियो होला बुवा। आया आया।
त्यो केक खाएपछि अरू केही खाएकी थियौ कि नानी?
मैले अलिकति भुजा खाएको थिएँ बेलुका, अनि कोदोको रोटी खाएको थिएँ। फेरि त्यो मलाई रुख कटहर हुन्छ नि बुवा, त्यो पनि एकदम मनपर्छ, त्यो पनि खाएको थिएँ दुई चारवटा खोया। अयो
ओहो, त्यही कटरले पो असर गर्यो कि छोरी।
ओहो, त्यो कटहरले होला बुवा, रुख कटहर धेरै खानु हुँदैन भनेको त सुनेको थिएँ।
नआत्यो, धेरै नछटपट्यो।
गाह्रो भयो बुवा।
के गर्ने त अब, हस्पिटल जाने त छोरी?
हस्पिटल जानु त हुन्थ्यो बुवा, पैसा छैन, के गर्ने होला। ज्वाइँलाई पैसा फोन आएको भए पैसा पठाइदिनु, म बिरामी छु भन्थेँ।
म जति सकेको छिटो पैसाको व्यवस्था गर्छु, त नआत्तिकन बस। अहिले म लागेँ है त।
हुन्छ बुवा, बिस्तारै जानु, पानी परेको छ। आया आया, आफ्नो पनि ख्याल गर्नु बुवा।
ल छोरी ल, मेरो चिन्ता नगर, बरु त आफ्नो ख्याल राख है।
हुन्छ बुवा, हुन्छ।
ल म अहिले गएँ है त।
आया, बुवा आउनुभयो, अब त केही अलि बिसेक हुन्छ कि भनेर आश गरेको थिएँ। आया आया, बुवाले भने तातो पानी तताएर पनि दिनु भएन। आया नि बाबा, यस्तै हो, सबैजना हुन्छ नि, पैसा हुन्छ नि रहेछ। छन् गेडी सबै मेरा, उहुहु, छैनन् गेडी सबै टेढा भनेको यही रहेछ। बेलैमा बच्चा जन्माएको भए आज एक बिरामी हुँदा मम्मी तँलाई के भयो भनेर तातो पानी त तताएर दिन्थे, एउटा घोप्टे त्यत्तिकै विदेश गयो। आज म एक्लै छु, घर आऊ भन्दा पनि मुन्टिन्न, ए पोइ बनाउँदा पनि यस्तै हुन्। आया आया आया।
ए बुवा, अनि तिनटी छोरीहरूले पैसा दिए?
कहाँबाट दिनु र नानी,
ए दिएनन् र, भए पो दिन्थे।
अब राम्रो राम्रो लुगा लाउँदा मिठो मिठो खाँदा घुम्न जाँदै सकिहाल्यो होला पैसा, के दिन्थे त बुवालाई पैसा?
कहाँबाट दिनु छोरी? मेरो बर्थडेको दिन केक खाइथिएँ, पेट फुल्यो भनेर यत्रो यत्रो पेट पारेर बिरामी भएर पो बसिछन्। मलाई त उल्टै हस्पिटल लैजा बा पो भन्छन्।
अनि बुवा त्यो केक त अनि तपाईँले पनि खानुभएको, मैले पनि खाएको, तपाईँका ती सबै छोरीहरूले पनि खाएको, अनि कसरी उनको मात्रै पेट फुल्लियो? खोइ हामीलाई त केही भएको छैन।
हो त नि नानी, मैले नि खाएको हो, यत्रो सबैजनाले खाएको, कसैको पेट फुले छैन। कस्तो कुरा बनाउन जानेका, यो त नाटकै गरे जस्तो लाग्यो।
मेरो विचारमा चाहिँ बुवा तपाईँको पैसा तिर्नुपर्छ भनेर नाटक गरेका हुन् क्या। तपाईँ सिधा हुनुहुन्छ, त्यही भएर मौकाको फाइदा त उठाइहालेछन् हेर।
ए तिमीहरूलाई केही भएको छैन?
छैन नि बुवा, हामीलाई त केही पनि भएको छैन।
हुन त केक त यत्रो यत्रो डल्लो मैले पनि खाएको थिएँ, खोइ मलाई पनि त्यस्तो केही भएन।
हामीले भन्दा त धेरै अझ तपाईँले खानुभएको थियो नि, खोइ तपाईँलाई झन् केही भएन, उनीहरूलाई मात्रै भएको रहेछ। यो त पैसा दिनुपर्छ भनेर नाटकै गरेका हुन् बुवा। जाउँ बरु फर्केर जाउँ, हिँड्नु।
आफू त सोझो मान्छे होला, न त्यही केकले पो असर गरेछ कि भन्ने पो सोचेँ।
होइन होइन बुवा, तपाईँको पैसा दिनुपर्छ भनेर त्यति गरेका
पैसै नदिनलाई त्यस्तो नाटक गरेका होला नि त।
होला बुवा, फर्केर हिँड्नु फेरि जाउँ।
होला भन्नुहुन्छ, हो के बुवा? तपाईँ आफै विचार गर्नु त, त्यही केक सबले खाँदा कसैलाई केही भएन, अनि तपाईँकै त ज्वाइँलाई चाहिँ अनि पेट फुल्यो रे, कतिसम्मको के? आम्मामामामा,
त्यो विषयमा त मैले सोचेकै थिइनँ। तिमीहरूले भनेको हो कि क्या हो?
हो कि क्या होइन क्या बुवा? हो।
हो नै हो, जाउँ जाउँ बुवा। 45 लाख उठायो भनेदेखि त म त लर तपाईँलाई अहिले म लर पालिहाल्छु।
अँ भाउजू, 45 लाख उठायो भने तपाईँ पाल्नु, कसैले पनि पैसा दिएनन् भने चाहिँ बुवा म तपाईँलाई पाल्छु है।
हुन्छ छोरी, तिमी चाहिँ 45 लाख दिए मात्र पाल्ने मलाई?
तपाईँले कुरै बुझ्नु भएको छैन। बिहा गर्ने होइन, बिहा गर्नलाई त पैसा चाहियो, पैसा नभए त आउँदैनन् त्यतिकै। अनि त्यही भएर भने नि बिहा गर्ने होइन, तपाईँको जिन्दगी त हराभरा बनाइदिन्छु म बिहा गरेपछि।
ल होइन बुवा, तपाईँले पनि बिहे गर्ने, केटी पनि हेरिसक्नुभयो, मन पऱ्यो केटी कस्तो रहेछ त? बा छोरीले जस्तै दुःख दिने हो कि अलिक विचार पुर्याउनु नि फेरि।
खोइ छोरी के भन्नु, कहिलेकाहीँ त तिनीहरूको रिसले गरौँ जस्तो पनि लाग्छ, तर यो उमेर भइसक्यो, अब दाउराको घोडा चढ्ने बेला भइसक्यो। खोइ के गर्नु छोरी, बिहे त गर्ने हो, तर अब बाँसको डोली चढेर गर्छु छोरी।
आ त्यस्तो भन्ने होइन बुवा, जसरी पनि पैसा लिने हो अनि 10 लाख रुपियाँ खर्च गरेर बिहा गर्ने हो, मजाको जिन्दगी बाँच्ने हो। अनिखेरि
तामझाम त 10 लाख पैसा खर्च गरेर बिहे गर्नु चाहिँ के आवश्यकता छ? त्यो 10 लाख बरु बुवा लगेर ब्याङ्क ब्यालेन्स गरेर राख्नु, ब्याज त आउँछ, त्यही पैसाले बसी बसी खानुहुन्छ त। नदुखेको टाउको नदुखाउनु है बुवा, मैले भनेको मान्नुहुन्छ भने त।
हो छोरी, तिमीले ठिक भन्यौ, यो उमेरमा अब मसित बिहा गर्ने गतिला चाहिँ के होला र?
के भने बुवा, तपाईँले बन्ध्याकरण गरेको छ र? हेर्नु त्यो 3टा छोरीले तपाईँले पैसा दिँदा पनि त्यस्तो हेला गरे। अब तिनीहरूलाई देखाएर एउटा छोरो पाउनुपर्छ। 80 वर्षको उमेरसम्म त बिहा गरेर छोरा पाएका छन्, तपाईँले अब तिनीहरूको अगाडि छोरा पाएर देखाउनुपर्छ बुवा।
ल ल भाउजू, बाउको बिहे पछि गरिदिनु, अहिले पानी पनि पऱ्यो, अब घरमा गएर तपाईँको छोरी ज्वाइँको पेट फुलेको हो कि होइन थाहा हुन्छ क्या। हिँड्नु न, जाउँ लु, अब जाउँ, पानी परिसक्यो, लु
जाउँ
जाउँ जाउँ
जाउँ
जाउँ जाउँ, हो
बुवा,
जाउँ जाउँ।
एकपल्ट गरौँ जाउँ।
अहिले थाहा हुन्छ, अहिले ल हिँड्नु।
आऊ आऊ,
बुढा
बुढी यतिखेर आउँछ त्यो बहिनी
अलि सन्चो भयो त
कहाँबाट बुवा?
कहाँ गएका यिनीहरू? यति पानी तताएर खुवाउन पर्छ नि, कस्तो घरै छोडेर हिँडेको दुईटी नै। यो देउरानी के भयो कि? यस्तो हुँदा त हेर्नुपर्छ नि। बुवा उठ्छु म मर्छु होला, उठेर मर्छु एकचोटि मऱ्यो भने।
छोरी? उठ्छौ? बिस्तारो उठ त, उठ बिस्तारो उठ बा उठ।
आया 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 आया,
साह्रै परेको हो भाउजू,
साह्रै भयो।
कसरी पेट फुलेछ त? खोइ हाम्रो त छैन फेरि।
बुवा हामी त अब मर्छौँ, पैसा ल्याउनु भयो कि ल्याउनु भएन उपचार गर्नलाई?
पैसा कहाँबाट ल्याउनु ज्वाइँ साहब? गाउँभरि खोजेको कसैले दिएनन्।
अनि माइली कान्छी कहाँ जान्छु भन्नुहुन्थ्यो त।
माइली छोरी ज्वाइँ पनि यस्तै भएर पेट फुलेर सुतिरहेको छन्। कान्छी कहाँ गएको, कान्छी पनि पेट फुल्यो भनेर सुतिछे।
लु सबैलाई के भएको यस्तो?
कस्तो आपत पो आइलाग्यो मलाई त,
सबैलाई त्यही केक खाएर पेट फुल्या हो कि के हो? सबै बिरामी।
सबै बिरामी भएछन्।
आया।
हामी मात्रै सन्चो रहेछौँ है भाउजू।
त्यही त, हामीले नि खाएको हो केक त।
जेठो ज्वाइँ छोरी, उता माइलो ज्वाइँ छोरी नातिनी यस्तै भएर सुतिरहेछन्, उता कान्छी छोरी यस्तै छ। के भएको होला? मलाई मात्र कस्तो दशा आइलागेछ क्या।
ए सबैलाई हो?
सबैलाई हो
म त दाइ दिदीलाई मात्रै भन्ठाने।
होइन नि?
उता पनि पुगेर आउनुभएको हो बुवा?
अँ उता पनि गएर आएको, उता पनि लम्बसार परिछन् सबैजना, के गर्ने होला अब?
के भयो? अनि त्यताबाट बर्थडेबाट आएपछि केही खानुभयो कि बेलुका?
अब बुवाको सन्तान त सबै टुङ्गे भाइ, बुवाको सन्तान सबै टुङ्गेला जस्तो छ अब।
तिमीहरूले के खाएपछि अरू केही त खाएको थिएन नि।
भात खायौँ।
है अनि धाराको पानी खाइयो, अहिले चामल सामल नकेलाइकन भात पकाएको थिएँ, मुसाको लिड सिड पऱ्यो कि
खै हामीले पनि त्यही भात खाएको त खै केही भएको छैन। तपाईँहरू दुईजनालाई मात्रै लिड परेछ।
हामी चारैजनाले खाएको हो एउटै भाँडाको भात।
खै न थाल राम्रोसँग नपखालेको थियो कि थालमा केही किटाणुहरू थियो होला सय,
किटाणु मैले नै थाल पखालेको सबै।
न तिमीहरूले त्यो मुसाले कुकुरले चाटेको थालमा भात दियो कि
नचाहिँदो गफ नगर्ने, त्यहाँ कुकुरले चाटेको थालमा भात खाँदा पेट यत्रो हुन्छ।
के थाहा यो देउरानीलाई म प्रति रिस छ, न त्यो भातको थालमा केही हालेर पो दिएथी कि।
अब त्यहाँ किटाणु छ। त्यो बहिनी भनाउँदै पनि हेर्न, बहिनी पनि
कति पाप सोच्ने क्या हाम्रो दिदी। अनि म त्यसै हो रिस उठ्ने, त्यस्तो चाहिँ गर्दिनँ है, जति रिस उठे नि।
अया झन् दुख्यो बुवा,
अब तिन चारका छोरी यतातिर दाइ भाउजू मरे होलान् भनेर आएको यो।
छोरी नआत्यो नआत्यो,
हस्पिटल लिएर हिँड्नु के मलाई?
बिरामी भएपछि त चुप्पो लगाएर बस्नु नि, पत्तर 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 बोल्या बोल्या छ, नभएको नभएको कुरा।
पैसा खोजेर ल्याउनु बुवा, बरु जानु फेरि बुवा झारफुक गरेर हुन्न होला यो, कहाँ के गर्नु जानु।
होइन होइन बुवा फुक्नै पर्छ एकचोटि, फुक्दिनँ।
पैसा चाहियो, पैसा चाहियो,
फुक्दिनु न, म बाँच्छु कि।
झारफुक त जान्दैन।
पेट पेट फुकेर पेट स्वाट्टै घट्न पनि सक्छ के,
फुकेर हुन्न के बुढी।
यसो बाउबाजेले अक्षता सक्षता फाल्थे,
हो बुवा।
यो लाठी पनि यो जमाना
त्यही फालिदिनु।
अलिअलि मात्र त्यही गरौँ कि क्या हो है?
के विश्वास गरे भूत प्रेतको भने।
भूत प्रेत मनसाइदिएर यस्तो यस्तो गरिदिनु न, बरु छिटो बाँच्छु होला।
हो एकचोटि त्यही गरौँ। पहिला ज्वाइँलाई चाहिँ अन्साई पन्साई गर्छु।
मलाई
लो परमेश्वरी भगवान्, लडी मरेका, बाढी पहिरोले बगाएर मरेका, जहाँका काँचो पिचास भूत प्रेत जे लागेको भए नि यो बालकलाई अन्जान सम्झेर चटक्क छोडिदेऊ। लो परमेश्वरी भगवान्, म एकचोटि यो पेटमा मन्त्र दिन्छु।
बुढा
अब यसरी छुनै नदेसी पनि हुन्छ त, सम्झाउन छोरी ज्वाइँलाई।
म मर्न लागि के सम्झाउने हो र?
के अरे मरि मारी भए बुढाले बुढी लाउ न लाउ के गरे।
यही हो तिम्रो भुँडी फुल्या।
ल देख्नुभयो बुवा, कति नाटक गर्न तपाईँ त।
यो नाटक खोइ तेरो, भुँडी फुल्या हेर। ए तिमीहरूलाई
पैसा दिनुपर्छ भने,
नाटक गर्नुपर्छ।
ए खोइ
पैसा दिनुपर्छ भनेर कतिसम्म नाटक गरेको आमै आमै आमै।
यसको नि यहाँ फुलिरहेको छ। यही होइन तिमीहरूको भुँडी फुलेको? यो केकले फुल्या कि के भएको यो? खोइ अझ बाँकी छ कि फुलेको छैन अब त। खोइ तेरो यसको अझ तिमीहरू कसले सिकाएर यस्तो गरेको?
बुवा बुवा
यो रोको पनि नाटक हो तिमीहरूको।
साँच्चै हो,
होइन बुवा, होइन, नाटक गरे
बाउको पैसा तिर्नुपर्छ भनेर नाना भाँती कपडा हालेर पेट फुल्यो भनेर आफूलाई चाहिँ छोरी ज्वाइँ बिरामी भयो भनेर सास नफेरिकन कता कता दौडी पैसा खोज्नको लागि। होइन, यो नाटकले कतिन्जेल तिमीहरू टार्छौ? हँ
नाटक गरे होइन, हामीले गरे होइन,
अझ होइन फेरि पड्काउ
तपाईँको पैसा तिर्न सकेन, तपाईँले रात दिन पैसाले भन्नुहुन्छ, त्यही भएर हामीले यो नाटक गरेको हो बुवा, पैसै छैन।
हामीले आफैले नाटक गरे नि होइन बुवा,
अनि यति गरेपछि त बुवाले पैसा माग्नुहुन्न होला, अनि हामीलाई शान्ति हुन्छ होला भनेर यस्तो गरे। पैसा छैन त कहाँबाट ल्याएर दिनु त अनि?
भयो होइन, अब खुब शान्ति भयो।
हामीले आफैले नाटक गरे होइन बुवा।
अशान्तिमाथि अर्को अशान्ति थप्छौ तिमीहरू।
किन पैसा मागिराख्नुहुन्छ त 15 लाख ले, 15 लाख ले भनेर, त्यही भएर यो नाटक गरेको हो।
भएको बाउलाई कति दुःख दिएका है, बिचरा कस्तो गरी हिँड्दै हुनुहुन्थ्यो छोरी चाहिँ बिरामी भयो भनेर।
हामीले दुःख दिए होइन भनिरहेको छौँ भने नाटक नै हामीले गरे होइन।
अझ उल्टो मैले लगाइदिएँ रे, के लगाइदिए? ऊ आफै लाउनु भएको रहेछ त।
हेर्न यो बिचमा बोल्छ यो के बहिनी भन्नु बुवा।
बहिनीलाई पनि देखिन छ नि, बुहारीलाई पनि देखिन छ नि।
ए
यस्तो बेहोरा भएकोलाई चाहिँ के दाइ भन्नु?
यो नाटक कति नाटक गर्नु जाने भने के त्यस्तो।
जानु त दाइसँग, दाइ घरमा किन आउँछस् त?
बिहोरा हेर न बिहोरा सबै, अब त सबै गिरिसक्नु भएछ हौ तपाईँ त। गिर्न पनि कति गिर्नुहुन्छ अब यहाँभन्दा चाहिँ। दाइ भन्नु नि लाज लाग्छ,
त जा, मेरो घरमा आउनु नि पर्दैन, तँलाई म बहिनी नि भन्दिनँ। ल हेर्दे बुढी यसलाई।
नभने केही पनि हुन्न।
बुवा हामीले आफैले नाटक गरे होइन, तपाईँको त्यो माइली ज्वाइँले नाटक गर्यो भनेर गर्न लाएर गरे हो। हामीले कहाँ त्यसो गरे हो र? अब पैसा तिर्न सकिएन दाइ, अब हामीले मात्रै के गर्नु, तपाईँ नाटक गर्नु, तपाईँसँग छैन होला भनेर 1 घन्टा ब्रिफिङ गऱ्यो। ल हुन्छ हुन्छ भनेर यसो गरे हो कि बुवा।
अनि अर्काले जे भन्यो त्यही मान्ने, अर्काले आची खाऊ भन्यो भने खान्छौ तिमीहरू। सारा गाउँलेको दैलो दैलोमा पुगेँ म, मेरो छोरी ज्वाइँ बिरामी भए अलिकति पैसा भए ऋण दियाओ न भनेर। दुःख दिने पनि अलिअलि हुन्छ नि, खाएको पैसा त तिरेनौ तिरेनौ।
मैले त अघि नै भनेको थिएँ बुवालाई, मैले त अघि नै भनेको थिएँ नि बुवालाई, यिनीहरूले नाटक गरे होला बुवा भनेर त मैले देखाउनु ल्याएको नि तपाईँलाई।
चुप लाग त, तँ यही घरमा बसेर घिचिरहेको छिस् फेरि के खाएर बसेको त यहाँ?
कहाँ जानु त अनि? मेरो लोग्नेले बिहा गरेर ल्याएको घर यही हो, तपाईँहरूले भित्राएको घर यही हो।
अनि के बुवालाई उचालेर बसेको छिस् त? तैँले नि घिच्याएको छिस् त मिठो मिठो।
अब तिमीहरूको नाटक सक्यो होइन, के अझ केही बाँकी छ?
पैसा छैन, खाइसक्यो।
खाइ भने सुख पाउँछस्?
छोरीलाई नथर्काउनु बुवा, म तिर्छु पैसा बो, यसलाई नथर्काउनु, फेरि यसलाई हटाहटेको आउला।
किन दिनुभयो थियो त त्यतिखेर पैसा? मलाई चाहिँदैन भनेर किन दिनुभयो थियो त?
त्यतिखेर त दिने, तिमीहरूले पाल्लाउ भनेर मायाले,
छैन पैसा, खायौँ सक्यो।
छैन भने सुख पाउँछस्?
जानु कानुनमा गएर मुद्दा हाल्नु, छोरीहरूले खायो भनेर
चुप लाग चुप लाग चुप लाग, फेरि तेरो बाउ मलाई कुट्न आउनु थाल्छ नि।
आगुवाई गर्छन्। छैन भनिदियो आनन्द,
मुद्दा सुद्धाको कुरा नगर्ने, म त सारा गाउँले उठाएर ल्याउँछु फेरि।
ल्याउनु पिटाउनु ल्याएर।
म अरू कुरा केही जान्दिनँ, म अर्को हप्ता आउँछु, अर्को हप्ता आउँदा तिमीहरूको के फुल्ने हो, त्यो नाटक गऱ्यो भने मैले जानेको छु नि फेरि।
ल ल बुवा हामी तिर्छौँ, म तिर्छु, छोरीको कुरा नसुन्नु, जानु हजुर जानु, अहिले
म त
आजको ठिक 7 दिनपछि आउँछु म, कुरा बुझ्यौ नि होइन?
गइहाल्नु।
अर्को हप्ता नि केही फुलाएको रहेछ भने तिमीहरूलाई
हुन्छ हुन्छ जानु।
तिर्दिनँ, खाइसक्यो, छैन पैसा,
चुप लाग चुप लाग
मुखै लाग्छ चोथाले।
छैन पैसा, सक्यो, भ्याइयो। कहाँबाट दिने हो र? बरु एकैचोटि छैन भनिदियो आनन्द।
नकर क्या चुप लाग। झन् बुढा यहाँ रिसायो बेला यहाँ
कति दिन टार्ने हो र? आज छैन भोलि छैन, बरु एकैचोटि छैन भनिदियो आनन्द।
मान्छे मार्न आउला जस्तो गर्छन् बुढाले, अनि मारिहाल्यो भने त मारिहाल्यो नि, टार्नु त पऱ्यो नि, ज्यान त बचाउनु परेन।
खाने बेला कसरी खाएको थियो त्यो गममा, तिर्न परिहाल्छ नि, दुःख पाइछन्।
तैँले नि घिचिस् नि, हेर्न बुहारी भनौती त्यो यत्र ज्यान पारेर यहाँ जम्मै पुरा हाती जस्तो ज्यान पारेर के के भात बनाएको छिस्, खाइछस् त तैँले कहाँ कमाएर ल्याएको छिस् र?
मैले चाहिँ के खिच्नु नि, तपाईँले क्यास गनेर लिएको होइन भइछ त नि।
त्यही ससुरा सम्पत्ति खाएको नि तैँले नि, यसले पनि त्यही खाएर हुर्कायो।
तपाईँ ए दाइ नबोल्नु न के तपाईँले त हाम्रो अलिकति रको इज्जत पनि माटोमै मिलाइदिनु भयो।
यो पिठा छोरीले माइतबाट 2 रुपियाँ केही ल्याएन, यही बुढाको सम्पत्ति खाएकी त उनीहरूले नि, त्यही पैसा खाएकी त हो।
खोइ ककाले खाएको
तँलाई पनि जानेपछि कोसेली पात तँलाई पढाउनु पहिला स्कुलमा फी कलेजमा फी त्यही बुढा पैसाले तिर्यायो। अहिले आएर बुढालाई खुब उचाल्दै हिँड्छस्।
के? म घर जाँदा यति कसैले हालिदिनु भनेको थिएन मैले?
धेरै नबोल, तैँले यो राम्रो लाग्यो भने त्यही बुढाको पैसाले हो, त्यही ज्यान बनायो नि त्यही बुढाको पैसाले हो, अरू कुरा मलाई थाहा छैन। अब चारैजनाले बराबर तिर्ने हो, नभए तेरो बुढाहरूलाई भन् पैसा लियो भनेर।
तिर्या तिरै हो,
तिनजनाले चाहिँ बराबरी तिर्नु, म त बाउकी छोरी हुँ, तिरे तिर्छु नतिरे नतिर्छु।
मैले त केही पनि खाएको छैन।
तिनजनाले खाएको मैले ल्याएको पैसा, अनि सबैले खाएका।
कस्तो सजिलो, कस्तो सजिलो, पैसा ल्याएर खाने दुईजना, तिर्ने हामीले रुपियाँ तिर्ने हो।
थाहा छ मलाई।
बुवाको पैसा तिर्न नपाउँदै मर्ने भयो म यो पेट फुलेर। एउटा घोप्टेले फोन पनि गर्दैन, फोन गरे पनि त बुवाको पैसा तिर्देऊ है भन्थे। साह्रै गाह्रो भयो, बुवाको पैसा नतिरी जाने भएँ।
छोरी अलिक कम भएन तिमीलाई?
बुवा फेरि आउनुभयो हजुर।
आइने छोरीलाई यस्तो गाह्रो भएको देखेर म कहाँ चुप लागेर बस्नु सक्छु र बा?
कहाँ कम हुनु बुवा? के अब हामी हस्पिटल जाने हो?
होइन छोरी, गाउँतिर कसैले पैसा पत्याएनन्, तिमीलाई केही लाई लगान पो हो कि जस्तो लाग्यो छोरी मलाई त।
खै बुवा के हो के हो?
उसो पेट फुल्दै आएको छ, केले हो थाहा नै छैन।
अब मन्त्र सन्त्र त जान्दिनँ छोरी, कोही बेलामा बाबुबाजेहरूले अलिअलि यसो अक्षता फुकेर मिर्कायो भने ठिक हुन्छ भनेर भन्ने सुनेको थिएँ। एकचोटि त्यही गरौँ त छोरी।
हुन्छ बुवा।
अब अक्षता पनि कहाँ छ? तिम्रो घरमा नि कोही मान्छे छैनन्, म मेलो बाटो केही पाउँदिनँ, यही माटो अलिकतिले बस्छु है छोरी।
हुन्छ बुवा, त्यही एक्लै भएर त गाह्रो भयो नि।
हे परमेश्वरी, लडी मरेका, डढी मरेका, खोलाले बगाएर मरेका, डाँडै डाँडा हिँड्ने काँचो पिचास जहाँको जे लाग्यो भए पनि यो मेरो अन्जान छोरीलाई चटक्क छोडिदेऊ। तल्लो घर माथिल्लो घर जताता जे लाग्यो भए पनि मेरो छोरीलाई चटक्क छोडिदेऊ परमेश्वरी। यी चटक्कै छोड्यो छोरी, यी चटक्कै छोड्यो। देखिस् बाउको मन्त्र कति कडा रहेछ। उठ, वाह छोरी वाह, मेरो छोरी सुध्री होला भन्ठान्थेँ म त, होइन रहेछ। यी बाउको बर्थडेको केक पनि निस्क्यो, कोदाको रोटी पनि निस्क्यो, सबै निस्क्यो। तँलाई लाज सरम केही लाग्दैन है? यो बुढो भएको बाउलाई ढाँट्न पनि कति ढाँट्छस् हँ त? एउटा लन्ठुसित लखर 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 हिँडिस्, त्यो पनि ढाँटिस्। होस् न त मेरो छोरी हो भनेर माफ गरिदिएँ। तिमीहरूका नाटक पनि कति हुँदो रहेछ। यो सब गर्न तँलाई कसले सिकायो?
मैले गरे होइन बुवा, यो तपाईँको माइलो ज्वाइँ हुनुहुन्छ नि भिनाजु मेरो, उहाँले यो सब गर्न लगाउनु भएको। हेर साली, अब तिमीसँग पनि पैसा छैन होला, यसो यसो गर अनि तिमीले पैसा तिर्नु पर्दैन भनेर माइलो भिनाजुले भन्नुभयो। मैले अनि गरेँ, के गर्ने त? अनि हजुर पनि एक हप्तामा आउँछु, पैसा चाहियो भन्नुहुन्छ त म के गर्ने त नि?
पैसा चाहिएन त अनि मैले तिमीहरूलाई दिएको पैसा?
अनि म हजुरको छोरी हो, दिन्छु। हजुरसँग हामीले लुटेको पनि होइन, केही होइन, ला नानी भनेर हजुरले दिनुभयो, हामीले हात थाप्यौँ। आज यो दिन गर्नुहुन्छ भनेर त म त्यति बेला पैसै लिन्थिनँ नि बुवा हजुरसँग। यो नाटक गर्नै पर्थेन नि, यत्रो यो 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 राखी राखी नाटक गर्नै पर्थेन नि बुवा। मैले त्यो पनि मैले गरेँ, जानेर गरेँ होइन बुवा। मैले यो त्यो माइलो भिनाजु फटा हुनुहुन्छ नि, त्यो माइलो भिनाजुले हेर साले तिमीसँग पैसा छैन, तिमीलाई म एउटा उपाय सिकाइदिन्छु भन्नुभयो। के उपाय हो भिनाजु भनेको त यसो यसो गर, कपडा हाल भित्रबाट, अनि बुवा आउँछ नाटक गरेर अनि अया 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 गरेर सुत भन्नुभयो। मैले पनि त्यही जाने त्यही गरेँ।
त्यो अर्काको छोरीले जे गर भन्यो त त्यही गर्ने। यो बुढो भएको बाउको माया अलिकति पनि लागेन तँलाई?
माया त लाग्छ नि बुवा हजुरको, किन नलाग्नु? तर हजुरले पनि पैसा नमागेको भए त त्यो फटा भिनाजुको कुरै सुन्थिनँ नि मैले।
गरिस् खुब माया। अब त्यो पड्केलाई मैले जानेको छु, त्यसपछि तेरो औषधि गरौँ।
अनि हजुर त हो नि, 2 महिना 3 महिनापछि दिन्छु भन्दा पनि नमान्ने, यो घरै पास गरिदिन्छु भन्दा पनि नमान्ने, म के गर्ने त?
भयो भयो, तेरो कुरा सुन्नु छैन मलाई।
ल ल जानु, अब मसँग पैसा छैन, यो घरै पास गरिदिन्छु, बरु भोलि नै आउनु। गयो मेरै ज्वाइँ, तपाईँकै ज्वाइँको जाने त हो नि, मेरो के जान्छ र? पैसा पठाइदेऊ भन्दा त पठाउँदैनन् तिनले। अब यो घर पनि के बुवाको नाममा पास गरिदिनु, बुढोको नाममा छ, बुढो विदेशमा छ, कसरी पास गर्नु? बुवालाई त भनिहालेँ, छैन केही गर्नु मिल्दैन। ए नाटक गर्दा गर्दै गाह्रो भइसक्यो, त्यतिकै पैसा अरूको पैसा पचाउन पनि साह्रै गाह्रो हुँदो रहेछ। जान्छु अब भित्र, अब फेरि एक हप्तापछि आउने होला नि बाउ बुढा, के गर्नु के गर्नु।
म कतै व्यवस्था पो हुन्छ कि होइन, 5-10 हजारले पुग्दैन, हस्पिटल गइसकेपछि अलिकति पैसा लिएर जानु पऱ्यो, 40-50 हजार म गएर आउँछु। तिमीहरू यसो आराम गर त त्यहाँ, सुत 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 सुत
बुढो आए मर्छु होला बुढो म त, ए मरे मरे मरे।
सुत, यति सुत यति है। केही गरी तेरो बाउ आयो भने पैसा, तेरो बाउ आयो भने हस्पिटल लैजा भन्नु, लगे पनि हुन्छ, नभए लगेनन् फुर्सद छैन भने पैसा छोडेर जानु 1-2 लाख भन्नु है।
मम्मी छिटछिट कि
ल ल ल।
हुन्छ बुढो छिट्टो आउनु है। मरे मरे मरे।
मम्मी पुरा त छैन नि।
ए दुखेको छैन नानी, यहाँ पेट दुखेरै खुट्टाको दुखेको त अनुभवै भएको छैन। ए मरे मरे मरे। ए
मर्छु होला, मर्छु मम्मी।
साह्रै बाँचिन्छ जस्तो त लागेन।
अलिक कम भएन तिमीहरूलाई?
भएन नि हजुर,
छैन बुवा, छैन, भएको छैन, मरेन म त।
झन् बढी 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 भइरहेको छ।
बुवा आउनुहुन्छ भनेर झन् साह्रो बुवा सम्झ्यो भने भात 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 पोल्छ पेट त, बाँच्दिनँ होला बुवा।
उठ नातिनी, उठ, बिस्तारो उठ
अब के गर्ने?
छोरी, उठ उठ, बिस्तारो उठ त।
हजुर बुवा। मरे मरे।
के चाहिँ भएको होला, कस्तो दशा आइलागेछ मलाई। म बुढोभन्दा अगाडि मर्ने भयो क्या तिमीहरू त।
मर्छौँ हामी, यो रोगले हामीलाई मारिहाल्छ। यो बेलुन फुले जस्तो पेट फुल्यो, के बाँचिन्छ र हजुरबा? तपाईँ त बरु धेरै बाँच्नुहुन्छ होला, हामी त अब धेरै दिन पनि बाँच्दैनौँ, अब चाँडै मर्छौँ, छिटै मर्नेवाला छौँ।
हो बुवा, अब मरिन्छ होला, आमा छोरी नि एकैचोटि मरिन्छ जस्तो लागिसक्यो। आइया
त्यसो नभन्न छोरी,
आइयामा,
म तेरो दिदी भिनाजु त्यस्तै भएर छटपटेर बसेका छन्। मैले सबै थाहा पाएर आएँ। तिमीहरूको पनि त्यही त होला नि।
दिदी भिनाजुलाई पनि त्यस्तै भएछ बुवा।
अँ, तिमीहरूलाई जस्तै भएको रहेछ।
फेरि यो केक त खानै नहुन्थ्यो कि क्या हो जानिएन।
आँखा लाग्यो, आँखा लाग्यो, ठुलबा ठुलमम्मीलाई नि आँखा लागेछ कसको।
बुवालाई खुसी राखौँ भनेर सबैजना मिली बाँडीचुडी खाइयो। यी अहिले यो हालत भयो, आइए मरिन्छ होला नि। आइया मरे मरे मरे, च्वास च्वास गर्छ, भत भत नि पोल्छ।
ए
के गर्ने होला, आँखै लाग्यो होला त।
आइए भत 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 पोल्छ।
ज्वाइँ पनि पैसा खोज्न हिँड्नु भएछ, म पनि नअन्त पाइसकेँ, एकचोटि खोजेर आउँछु है।
हुन्छ हजुरबा, हुन्छ,
हुन्छ बुवा, छिट्टो आउनुहोस् है बुवा।
ल ल
छिटै खोजेर आउनु हजुरबा, छिटै खोजेर आउनु।
ए हामी त बाँच्दिनँ, मलाई मर्छु मलाई तपाईँहरू
ल, नआत्तिकन बस। ल ल ल।
हस् हजुरबा, हस् हस् हस्।
नआइपुगिकन। आए
मम्मी अच्छा अच्छा अच्छा, गोच्यो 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 गोच्यो
मेरो नि दुख्दैछ छोरी। आए भत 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 पोल्दैछ मेरो त।
गोच्यो नि, कता गोच्यो कता गोच्यो, यतै गोच्यो यतै गोच्यो यतै गोच्यो।
ए मेरो नि त्यस्तै भएको छ।
आइ
कहाँनिर घोच्यो नातिनी, कहाँनिर घोच्यो? के हो यो? तिमीहरूको सब नाटक मैले बुझिसकेका थिएँ। तेरो दिदी भिनाजुले पनि मलाई यसै भनेका थिए। पछि त एक कपडा हालेर फुलाएका रहेछन्। मेरो सोझोपनको फाइदा उठायो होइन तिमीहरूले? तिमीहरूलाई लाज लाग्दैन, शरम लाग्दैन? तेरो पोइ भनौ त त्यो पड्के खै त्यो चस्मे।
पैसा खोज्न जानुभएको छ बुवा।
जान्छ पैसा खोज्न, पैसा खोजेर पाइछ? सबैभन्दा इमान्दार त्यो मेरो कान्छी छोरी रहेछ, कान्छी छोरी। मेरो पैसा नतिर्ने नाटक तिमीहरूको सब यो त्यही ज्वाइँ भनाउँदोले गराएको रहेछ। मलाई सब थाहा भइसक्यो। त्यसलाई भेट्यो भने म त्यसको छाला तोड्छु, छाला। तिमीहरूले कमजोर सोचेका छौ मलाई?
होइन बुवा, नरिसाउनु न, ज्वाइँले त्यस्तो केही पनि भन्नुभएको छैन। कसले भन्यो हजुरलाई?
भन्यो कि भनेन मलाई थाहा छ। तेरो दिदी भिनाजुले सोधेको थिएँ, उनीहरूले भन्दै थिए त्यो माइलो तपाईँकै माइलो ज्वाइँले सिकाएर हामीले यस्तो गरेको भनेर।
नरिसाउनु क्या हजुरबा, ठुलबा ठुलमम्मीले आफू राम्रो बन्नलाई तपाईँको अगाडि झुट बोलेर हाम्रो बाबालाई गाल पारे होला नि। हाम्रो बाबाले सिकाएको होइन, मम्मीले र मैले आफैले यस्तो गरे है मम्मी, हामीसँग यति धेरै पैसै छैन तपाईँलाई दिनलाई।
हो हो, तेरा
हो बुवा, ज्वाइँले त त्यसरी दिदीहरूलाई सिकाउनु भएन, उनीहरूले त्यत्तिकै भनेका होलान्।
बाबालाई त थाहा नै छैन, हाम्रो बाबालाई त थाहा नै छैन है मम्मी, हामीले थाहा छैन त।
हो हो, तेरा दिदी भिनाजु चाहिँ झुट बोल्दा रहेछन्, तिमीहरू खुब इमान्दार छौ। म अरू कुरा केही जान्दिनँ। मलाई आजको एक हप्ताभित्र पैसा चाहियो। तिमीहरूले आज आज भोलि भोलि एक हप्तापछि भन्दा भन्दै 2-3 हप्ता बितिसक्यो, अझ पनि दिनु पर्दैन। सबैभन्दा इमान्दार त मेरी कान्छी छोरी रहेछ बरु। सबैभन्दा बेमानी भन्ठान्थेँ म त्यसलाई। बेमानी त तिमीहरू रहेछौ, तिमीहरूका दिदी भिनाजु रहेछौ। म अरू कुरा केही जान्दिनँ। एक हप्ताभित्र मेरो पैसा भएन भने म के गर्छु भन्ने कुरा मलाई थाहा छ। भले तेरो पहिल्यै र तेरो बाउलाई, बुझिस्?
ल मम्मी, यो हप्तालाई त जसो तसो परिहाल्यो, अर्को हप्ता चाहिँ अब हजुरबाको पैसा जसरी भए पनि तिर्दिनुपर्छ।
अब खोइ कहाँबाट ल्याएर तिर्नु? तेरो बा खोज्न जानुभएको छ, कहीँ पाउनुभयो भने तिर्दिनुपर्छ। आ नाटक गर्दा गर्दा दिक्कै भइसक्यो, मरिएला जस्तो भइसक्यो। लु
त आगो फुक, म मसला ससला के लाउँछु।
हजुरबाको पैसा तिर्दिन पाए आनन्दै हुन्छ नि हामीलाई।
तेरो बालाई फोन गरेर खानासाना बनाएर खाएर बस्नुपर्छ।